नमस्कार। निर्वाचन सम्बन्धी रिपोर्टिङ गर्ने क्रममा आज हामी धादिङ आइपुगेका छौँ र धादिङमा हामीले बागमती प्रदेशका मुख्यमन्त्री तथा एकीकृत समाजवादीका नेता राजेन्द्र पाण्डेसँग निर्वाचन सम्बन्धी विशेष कुराकानी गरेका छौँ। पाण्डेजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
पार्टीको मुख्य एउटा नेता, जिम्मेवार नेता र पटक पटक निर्वाचन लडेको नाताले अहिलेको निर्वाचन पहिलेको भन्दा कसरी फरक पाउनु भएको छ र आफ्नो निर्वाचनको अभियानलाई कसरी अगाडि बढाउनु भएको छ?
म यहाँको जनताको चिर परिचित उम्मेदवार हो। अरू कतिपय उम्मेदवारलाई चिनाउनलाई मान्छे लिएर गएर उभ्याउनुपर्छ। मेरो बारेमा नामै काफी छ, धेरैले जान्दछ, किनकि म पटक पटक चुनाव लडेको छु। त्यति मात्र होइन, मेरो चाहिँ धेरै कुरासँग जुझ्ने, गाउँको स्कुलको भवन हेरेर उनीहरूले राजेन्द्र पाण्डेलाई सम्झन्छन्, गाउँमा जाने सडकलाई मा गाडी चढेर उनीहरू राजेन्द्र पाण्डेलाई सम्झन्छन्, गाउँको धारोमा राजेन्द्र पाण्डेलाई देख्छन्, विद्यालय भवनमा राजेन्द्र पाण्डेलाई देख्छन्। यस्तो खालको छ। धेरै कुराले चाहिँ उनीहरूलाई मलाई चिन्न सजिलो छ। अब यति बेला यो विशेष गरी सामाजिक सञ्जालहरूको पनि युग छ। कतिपय सामाजिक सञ्जालले राम्रै कुरा प्रचार गरेका हुन्छन्, कतिपय सामाजिक सञ्जालले अलिअलि भ्रमपूर्ण कुराहरू पनि प्रचार गरिरहेका हुन्छन्। त्यही भ्रमलाई चिर्ने कुरा मात्रै हाम्रो हो।
यहाँ त पार्टीको अब नेता पनि हुनुहुन्छ, अहिले गठबन्धन गराएर यहाँको दल निर्वाचनमा गएको छ। गठबन्धन गरेर जाँदाखेरि गाउँमा मतदाताहरूले कस्तो प्रतिक्रिया दिएका छन् र भोट ट्रान्सफरको कुरा जुन संशयहरू उत्पन्न भएका छन् त्यो आउँछ भन्ने कुरामा यहाँ कतिको विश्वस्त हुनुहुन्छ र ती आशंकाहरूलाई कसरी चिरेर अगाडि बढ्नु भएको छ?
यता कता कोही कोहीले तपाईँले नयाँ पार्टी बनाउनु हो, एमालेसँग विद्रोह गर्नुभयो, त्यो विद्रोह गर्ने बेला हामीलाई चाहिँ थाहा दिनु भएन, बोलाउनु भएन, खबर गर्नु भएन, हामी पनि त त्यहीँ हुन्थ्यौँ नि, हामीलाई चाहिँ सम्झाउनु भएन त्यो बेला। यस्तो खालको केही केही ठाउँमा गुनासोहरू पाइन्छ। अब गठबन्धन दल छ त दलभित्र आफ्नै पनि आन्तरिक असन्तुष्टिहरू पनि अहिले उम्मेदवारको विरुद्धमा प्रयोग भएको कहीँ कहीँ देखिन्छ। तर पनि हामीले ती कुरालाई धेरै समेटेका छौँ र धादिङमा चाहिँ भन्नुहुन्छ भने 3टा सिट, 6वटा सिटमध्ये 2टा प्रतिनिधि सभा र 4वटा प्रदेश सभाको सिटमध्ये 3टा सिट काङ्ग्रेसको छ, हामी 1 सिटमा छौँ, माओवादी केन्द्र 2 सिटमा छ। अनि हामीले भोट त हाम्रो बाहेक त 5वटा ठाउँमा अरूलाई दिनुपर्छ नि, काङ्ग्रेसलाई नै हामीले 3 ठाउँमा दिनुपर्छ, काङ्ग्रेसले हामीलाई 1 ठाउँमा दिने हो, माओवादीलाई हामीले 2 ठाउँमा दिनुपर्छ, माओवादीले हामीलाई 1 ठाउँमा दिने हो। त्यसो हुनाले यही कुरा चाहिँ अहिले हामी जनताको बिचमा बुझाउँदैछौँ। कतिपय ठाउँमा सानातिना अलिअलि अन्तरकुन्तर निस्केका छन्, केही कुराहरू प्रतिक्रिया हुन्छन्, तर मलाई के लाग्छ भने यसमा ठुलो सङ्ख्यामा प्रतिशतमै भन्नुपर्दा भन्दा 90% भन्दा माथि कार्यकर्ता, समर्थक, शुभेच्छुकहरू एक लाइनमा हुन्छन् भन्ने लाग्छ।
निर्वाचनको परिणाम पछाडि हुन सक्ने सरकार प्रदेशको वा केन्द्रको सरकारको पनि पक्कै आकलन गरेको हुन्छ। कस्तो सरकारको स्वरूप देख्नुहुन्छ निर्वाचनपछि?
हामी निर्वाचनपछि पनि यही गठबन्धनकै सरकार हुन्छ। कतिपय ठाउँमा निकै प्रतिस्पर्धा पनि होला, तर गठबन्धनकै सरकार हुन्छ। प्रदेशमा पनि त्यही हो, केन्द्रमा पनि त्यही हो। त्यस भएको हुनाले यो गठबन्धनकै सरकारले हामी अर्को 5 वर्ष पनि मिलेर चलाउँछौँ। जनताको बिचमा पनि हामीले के प्रतिबद्धता व्यक्त गरेका छौँ भने हामीलाई मत दिनुहोस्, हामी निर्वाचित हुन्छौँ र यो निर्वाचित भइसकेपछि हामी कोही पनि निर्वाचित व्यक्तिहरू काङ्ग्रेसको, माओवादी केन्द्रको, एकीकृत समाजवादी पार्टीको मान्छे भएर हिँड्दैनौँ। हामी साझा मान्छे भएर हिँड्छौँ र साझा भावनाका साथ हिँड्छौँ र जनताको सिङ्गो मतदाताका भावना बोकेर हिँड्छौँ र त्यही अनुसारले हामी काम गर्छौँ। हामीले त्यो प्रतिबद्धता व्यक्त गरेका छौँ र यो व्यक्त गरेको प्रतिबद्धतालाई हामी 5 वर्ष कार्यान्वयन गरेर देखाउँछौँ।
मुख्यमन्त्रीज्यू, यहाँ धादिङबाट पटक पटक निर्वाचित प्रतिनिधि पनि हो र अहिले मुख्यमन्त्री पनि हुनुहुन्छ। धादिङको विकास, समग्र विकासमा यहाँको नयाँ योजनाहरू जुन यहाँले गरिरहेका काम पनि होलान् र नयाँ योजनाहरू चाहिँ के के अगाडि सार्नु भएको छ?
यो हामीले नै उठाएर, आवाज उठाएर अधकल्चो भएर बसेको बुढी गण्डकी यो राष्ट्रिय गौरवको आयोजना थन्किएर बस्यो र यो चाहिँ 1200 मेगावाटको बुढी गण्डकी एउटा ठुलो आयोजना हो, जसमा 42 किलोमिटर ताल बन्छ र एउटा पर्यटकीय केन्द्र बन्छ, मत्स्य पालन हुन्छन्, लाखौँ मान्छेले रोजगारी पाउँछ, वरपर एक खालको नयाँ सहरहरू बस्छन् र त्यस्तो खालको आयोजना जसलाई हामीलाई सङ्कट पर्दा विद्युत उपलब्ध हुन्छ, त्यो आयोजना थन्किएर बसेको छ। मैले पहिलो काम यो आयोजना सुरु गर्ने कुरामा म ध्यान दिन्छु भनेर भनेको छु। दोस्रो कुरा, यो पृथ्वी राजमार्ग धेरै व्यस्त रह्यो, यसले अब धान्न सक्दैन। अबको 10 वर्षमा यहाँ दिनको 40,000 गाडी गुड्छ, त्यो 40,000 गाडी गुड्ने क्यापासिटी छैन यो उसको। त्यसले गर्दाखेरि मैले आवाज उठाउन थालेको छु र म मुख्यमन्त्री भइसकेपछि कुरिन्टारमा योजना आयोगको उपाध्यक्ष सहितको टोली र गण्डकीको मुख्यमन्त्री र म सहित भएर हामीले छलफल गऱ्यौँ र यो धार्के बजारदेखि धार्केबाट सिधा वैकल्पिक मार्ग सीतापाइला जोडिनेछ, त्यो अहिले निर्माण हुँदैछ, एक वर्षभित्र त्यो पिच भइसक्छ र त्यहाँदेखि सिधा पारी गरेर पारी पारी हुँदै एकदम गैँडाकोटमा पुर्याउने, 15वटा जति ठुला पुलहरू बनाउने र वारिपारीको यो समस्या छ नि, त्यो समस्या समाधान गर्ने यो राष्ट्रिय महत्त्वको अरबौँ होइन खर्बौँ लाग्ने प्रोजेक्ट हुन्छ यो। तर यो काम गर्न जरुरी छ। हामीले चाहिँ धादिङ जिल्लाको पार्टमा त धेरै ठाउँ बाटो सडक बनाइ पनि सक्यौँ, त्यस्तो खालका कामहरू हुन्छन्। र अर्को यो हाइवे क्षेत्रमा एउटा विज्ञान प्रविधि विश्वविद्यालय स्थापना गरौँ भन्ने चाहना छ मेरो। युवा, बेरोजगार युवाहरूलाई रोजगारी दिनको लागि पनि विज्ञान प्रविधि मैत्री बनाउनु पर्यो, उनीहरूलाई त्यहाँबाट सिप सिकाउनु पर्यो। अहिलेको शिक्षा, स्वास्थ्य, पूर्वाधार र रोजगारी, यो चारवटा कुरालाई हामीले बेसी महत्त्व गर्नुपर्छ। यही आधारमा हामीले अगाडि बढाउनुपर्छ भन्ने लाग्छ।
अहिले जुन सार्वजनिक पद धारण गरेका मान्छेहरूको आचार संहिताको कुराहरू पनि पटक पटक उठेका छन्, यहाँका विषयमा पनि केही कुराहरू उठेका छन्, यसलाई यहाँले कसरी म्यानेज गर्नुभएको छ?
मबाट त्यस्तो कुनै दुरुपयोग भएको छैन। मैले त्यो सचेत ढङ्गले म जान्दछु र मैले आफ्नो तर्फबाट निर्वाचनको सिलसिलामा निर्वाचन आचार संहिता जुन ढङ्गले तयार भएको छ त्यो सबै आचार संहितालाई पूर्ण रूपले पालना गर्दै मैले यो अभियान सञ्चालन गरेको छु र अरू साथीहरूलाई पनि भनेको छु निर्वाचन आचार संहिताको विरुद्धमा नजाउँ है भनेर।
म अब अन्तिममा मुख्यमन्त्रीज्यू, यो निर्वाचनको लागि आम मतदाता, एउटा पार्टीको अग्रणी नेता भएको नाताले आम मतदाताहरूलाई मङ्सिर 4 मा मतदान गर्नको लागि किन आह्वान गर्ने र तपाईँ कसरी आह्वान गर्नुहुन्छ?
मैले देशभरिका मतदातालाई पहिला त म के पनि भन्न चाहन्छु भने हामीले विद्रोह गरेर नेपालको कम्युनिस्ट आन्दोलनलाई पुनर्गठन गर्ने सिलसिलामा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी निर्माण गऱ्यौँ। दोस्रो कुरा, म अहिले हामी यो गठबन्धनलाई बचाउँदै अबको सरकार, यो भ्रष्टाचार रहित सरकार, जनताको समस्यालाई चाहिँ नि राम्रोसँग बुझ्ने सरकार र विशेष गरी मैले अघि पनि भने शिक्षा, स्वास्थ्य, पूर्वाधार र रोजगारी, यो चार कुरालाई विशेष गरी फोकस गरेर राज्यले हिँड्न जरुरी छ र त्यो काममा हामी प्रतिबद्ध छौँ। त्यो काम पुरा गर्छौँ हामी, जनताले हामीलाई विश्वास गरिदिनुहोस् भन्ने खालको कुरामा चाहिँ म आह्वान गर्न चाहन्छु।
धन्यवाद।
हस्, धन्यवाद।
हामीले निर्वाचन विशेष कार्यक्रममा बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र पाण्डेसँग संक्षिप्त कुराकानी गऱ्यौँ। अब एकैछिन हामी बागमती प्रदेशकै अर्का नेता, नेपाली काङ्ग्रेसका नेता इन्द्र बानियासँग संक्षिप्त कुराकानी गर्नेछौँ। इन्द्रजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद गगनजी।
यो निर्वाचन अभियानलाई अगाडि बढाउँदै गर्दा पटक पटक निर्वाचन लडेको अनुभवी नेताले यसपटक चाहिँ के फरक पाएको छ र कसरी यहाँको निर्वाचन अभियान अगाडि बढेको छ?
अब अहिले फरक चाहिँ के छ भने अहिले गणतन्त्र जोगाउने या गणतन्त्र मास्नेको चाहिँ अहिले लडाइँ हो। हिजो चाहिँ गणतन्त्रभित्र गणतन्त्रवादीले निर्वाचन लड्दै गर्थे, छिटपिट चाहिँ अब यो स्वतन्त्रको रूपमा, छिटपिट चाहिँ हिजोका पञ्चायतका अवशेषका रूपमाहरू केही हुन्थे।
गणतन्त्रात्मक एउटा यो संविधान अन्तर्गतका आन्दोलनका चाहिँ पक्षधरहरू नै यो व्यवस्थाभित्र निर्वाचन लड्थ्यो भने अहिले यो गणतन्त्रलाई नै मास्न खोज्नेहरूको बिच काहीँ जोड भइरहेछ कि भनेर यो निर्वाचन अहिले अलिकति चाहिँ विशेष किसिमको छ यो अहिलेको निर्वाचन।
यसलाई कसरी छिचल्दै तपाईँहरू अभियानमा अगाडि बढ्नु भएको छ? जस्तो गणतन्त्रमाथि नै सङ्कट आएको छ भन्ने तपाईँको ठम्याइ हो भने जनतालाई कसरी बुझाउँदै र आफ्नो चुनावी प्रचार प्रसारलाई कसरी घर दैलो पुर्याउनु भएको छ?
होइन, अहिले मैले चाहिँ विशेष गरी हाम्रो चाहिँ अब बागमती प्रदेशभित्र र यो देशभित्रमा जुन किसिमका अहिले स्वतन्त्रका कुरा अनेक कुरा आइरहेछन्, केही स्वतन्त्रहरूले यो चाहिँ गणतन्त्रलाई स्वीकार गरेको अवस्था छैन। किनभने यो के अरे स्वतन्त्र घन्टीवालाहरूले प्रदेशमा निर्वाचन नै भाग ल्याएको छैन, किनभने सङ्घीय चुनावमा मात्रै ल्याएको छ। त्यस कारण प्रष्ट देखिन्छ कि यो गणतन्त्र सङ्घीय व्यवस्था मन परेको छैन। केपी ओलीलाई पनि यो व्यवस्था मन परेको छैन, राजेन्द्र लिङ्गदेनलाई पनि मन परेको छैन। मन नपरेकाहरूको अलग अलग ढङ्ग र एक किसिमको गठजोड छ र यो व्यवस्थालाई स्थायित्व दिनुपर्छ। राजनीतिक परिवर्तन मात्रै होइन, अब जनताको अवस्था व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन गर्नुपर्छ भन्ने पक्षधर एकतिर छन्। जनताको अवस्था परिवर्तन होइन कि व्यवस्थै परिवर्तन आएको व्यवस्थालाई टिक्न नदिने, निराशा भयो भनेर जनतातिर चाहिँ त्यो भ्रम सिर्जना गर्ने, त्यो भ्रम सिर्जनालाई चिर्दै कसरी यो व्यवस्था चाहिँ जनताको व्यवस्था हो भनेर हामीले लिएर जानुपर्ने अवस्था छ। किनभने अहिले यो व्यवस्था आएको 16 वर्ष भयो। यो मुलुकमा राज संस्था 240 वर्ष रह्यो, राणा शासन 104 वर्षमा गयो, राज संस्था 240 वर्षमा गयो। अब यो 16 वर्षमा यसले जनताको व्यवस्था, जनताकै छोराछोरीले चलाउने व्यवस्थामाथि अनेक किसिमका निराशाका कुरा गरेर यसलाई चाहिँ बदनाम गरेर यो व्यवस्थामाथि फेरि आक्रमण गर्न खोज्ने होइन, त्यस्ता किसिमका प्रविधिका नेतृत्वहरू, पार्टीहरू अहिले जनताको बिचमा चाहिँ के छ भने भ्रमको खेती गर्दै आएका छन्। त्यतापट्टि हामीले चिर्दै भ्रमलाई चाहिँ के छ भने भण्डाफोर गर्दै हिँड्न पर्ने, अहिले अलिक बढी सशक्त रूपमा हिँड्न पर्ने यो अहिलेको निर्वाचन छ।
निर्वाचन लड्दै गर्दा एकाथरी एजेन्डा विकासका छन्, एकाथरी तपाईँका आफ्नै वडाका, आफ्नै प्रदेशका र आफ्नै जिल्लाका समस्याहरू पनि छन्। ती समस्याहरूलाई समाधान गर्ने के एजेन्डाहरू लिएर तपाईँ मतदाताहरूको घर दैलोमा पुग्नु भएको छ?
अहिले सिङ्गो बागमती प्रदेशलाई कसरी यो समृद्ध प्रदेश, यो देशको राजधानी रहेको प्रदेश भनेर यसलाई हामीले धेरै एजेन्डाहरू छ। क्षेत्रको एजेन्डा त छँदैछ, अब चाहिँ गरिब चेपाङ जनजाति जाने बाटोको कुरा हिजोको मुख्यमन्त्रीले बन्नै सक्दैन भने बाटो बनाएर सुरु गरिदिएको छु होइन। अब अहिले त्यहाँको चाहिँ चेपाङहरू विशेष गरी मेरो निर्वाचन क्षेत्रलाई हेर्दै गर्दा देशैभरि पनि त्यो समस्या देखियो, जुन अहिले गाँजाको कुरा छ होइन, धेरै चाहिँ अब चाहिँ लागु औषध भनेर गाँजामा चाहिँ मेरो चाहिँ क्षेत्रका चेपाङहरू अनिखेरि चाहिँ तपाईँको जनजातिहरू धेरै चाहिँ जेल परेका छन्, परिवार टुटेको छ, छोराछोरी छुटेको छ, जेल जानु परेको छ, लागु औषधको रूपमा यसलाई चाहिँ भनियो। तर अहिले चाहिँ डब्लुएचओले, विश्व स्वास्थ्य सङ्गठनले यो गाँजा चाहिँ लागु औषध होइन, यो औषधिजन्य वनस्पति हो भन्ने कुरा चाहिँ गरिसकेपछि हामीले के भनेका छौँ भने क्षेत्रवासीलाई र विशेष गरी अब भोलि चाहिँ संसद बन्दै गर्दा, गठबन्धनकै सरकार बन्दै गर्दा चाहिँ पहिलो क्याबिनेटबाट यदि चाहिँ यो वनस्पतिजन्य हो र डब्लुएचओले नै, विश्व स्वास्थ्य सङ्गठनले नै यो चाहिँ के छ भने वनस्पतिजन्य एउटा चाहिँ के छ भने औषधि हुन सक्ने, क्यान्सरदेखि लिएर धेरै कुराहरू यसबाट बनाउन सक्ने, भोलि चक्लेटदेखि कफीदेखि धेरै कुरामा यो प्रयोग हुन सक्ने र औषधिमा नि प्रयोग हुन सक्ने यो त्यस्तो किसिमको एउटा चाहिँ के छ भने औषधिजन्य वनस्पति भएको हुनाले अब त्यसमा परेका चाहिँ जति पनि चाहिँ के अरे चाहिँ कैदी बन्दीहरू अहिले थुनामा छन् तिनीहरूलाई चाहिँ एकमुष्ट राज्यले किन त्यत्रो पैसा खुवाएर राख्ने, जब यो चाहिँ जडीबुटी हो भनेपछि एकमुष्ट रिहाई गर्ने, त्यसपछि विधेयक ल्याएर पास गर्ने र यसलाई चाहिँ गाउँपालिका, वडा र चाहिँ प्रशासन प्रहरीले नियमन अनुगमन गरेर यसलाई व्यापक रूपमा खेती गरेर विदेश सप्लाई गरेर डलर कमाएर नेपालको व्यापार घाटालाई पनि कम गर्ने र देशको चाहिँ आज मेन पावर विदेश गयो, पलायन भयो भनेको छ, त्यो पलायन भएका मेन पावर जति पनि युवा शक्तिलाई चाहिँ स्वदेशमै यसमै यो खेती गरेर यसबाट चाहिँ के छ भने आम्दानी गरेर आफ्नै परिवारसँग बस्ने वातावरण सिर्जना गर्ने छ। त्यसै गरी त्यहाँभित्र धेरै ओखर खेती हुन्छ। मेरो निर्वाचन क्षेत्रमा चाहिँ तपाईँको अम्रिसो हुन्छ, कागती हुन्छ, त्यसपछि तपाईँको चाहिँ के छ भने त्यो क्षेत्रमा चाहिँ भोलि एभोकाडो हुन्छ, धेरै किसिमका अरू वनस्पतिहरू पनि हुने खालको त्यो अलिकति पहाडी बेल्ट कैलाशदेखि लिएर राक्सिराङदेखि मनरीसम्ममा धेरै किसिमका त्यहाँ सम्भावना, पर्यटनको सम्भावना, नदी त्यो चाहिँ तल्लो राप्ती तटलाई ड्याम बनाएर लाने र मनरीलाई ड्याम बनाएर लाँदा त्यो तल्लो भेगमा चाहिँ पुरै चाहिँ के छ भने एउटा पर्यटनको सम्भावना प्रशस्त बोकेको क्षेत्र छ।
यहाँ सुकुम्बासीको समस्या पनि यदाकदा आउने गर्छ। लाल पूर्जा वितरणको कुरा पनि एउटा चर्चामा थियो, यसलाई कङ्ग्रेसले के एजेन्डा बनाएको छ?
होइन, अब हामीले चाहिँ यो अहिले बागमती प्रदेशकै एजेन्डा के छ भने हामीले सिधा सिधा तपाईँको हामीले बनाएको नारा र हामीले गर्ने यथार्थ कुरा पनि त्यही हो, गरिबमुखी, गाउँमुखी, सेवामुखी, न्यायमुखी, आयमुखी। त्यसमध्येमा हामीले चाहिँ के छ भने गरिबलाई अब चाहिँ के छ भने यो अहिले चाहिँ के छ भने मङ्सिर 4 पछाडि गरिबलाई लाल पूर्जा दिने कुरामा हामी अगाडि बढ्छौँ र गरिबको 10,000 यो बागमती प्रदेशभित्रको 10,000 गरिबको हामी चाहिँ के छ भने घर बनाउने लक्ष्य राख्यौँ। जसको जिन्दगीभर काम गरेर छोराछोरीलाई पढाउन नसकेकालाई हामीले चाहिँ के छ भने घर पनि बनाइदिने, जग्गा पनि उपलब्ध गराइदिने, तिनका छोराछोरीलाई चाहिँ ती गरिब विपन्नका छोराछोरी 10+2 सम्म निःशुल्क पढाइदिने। यो राज्यले गर्ने, यो प्रदेश सरकारले गर्ने, यो हाम्रो महाअभियान छ। त्यस कारणले हामी गरिबलाई शिक्षा दिने, गरिबलाई घर दिने, गरिबलाई चाहिँ हामी निःशुल्क, गरिब कोहीले पनि औषधि गर्न पाएन भनेर मर्न नपर्ने स्वास्थ्य बिमा गरिदिने निःशुल्क। त्यो कसले गर्ने? प्रदेश सरकारले स्वास्थ्य बिमा गर्ने हरेक गरिबको। त्यस कारण हामी वडाबाट पालिका स्तरबाट गरिबको चाहिँ एउटा चाहिँ मापनभित्र परेका सम्पूर्णको डाटा लिने, त्यो अनुसारको बजेट विनियोजन गर्ने, त्यो अनुसारको जनतालाई व्यवस्था गर्ने, यहाँभित्र रहेका सम्भावना बोकेका पर्यटकीय क्षेत्रहरू तपाईँको लाङटाङ हिमालदेखि लिएर गोसाइकुण्डदेखि लिएर अनिखेरि तपाईँको चाहिँ उता दोलखाको चाहिँ के अरे रसुवाको लाङटाङदेखि दोलखाको चाहिँ भीमेश्वरदेखि लिएर गौरीशङ्कर चाहिँ तपाईँको चाहिँ देखि लिएर काठमाडौँमा रहेका विभिन्न मठ मन्दिरहरू हाम्रो प्राचीन सभ्यतालाई उ गर्ने र पशुपतिनाथदेखि लिएर तपाईँको यी सब र चाहिँ तपाईँको चाहिँ के छ भने विभिन्न गढीहरू सिन्धुली गढीदेखि लिएर मकानपुर गढीदेखि लिएर विभिन्न क्षेत्रहरूको चाहिँ हामी सर्किट बनाएर धार्मिक आध्यात्मिक र चाहिँ त्यो पर्यावरणलाई पनि ध्यान दिने र चाहिँ तपाईँको चाहिँ हाइड्रोको यो प्रदेशभित्र हाइड्रोको चाहिँ एउटा चाहिँ उत्पादनलाई बढी प्राथमिकता दिने। त्यसपछि अब 13वटा जिल्ला जोड्ने एउटा चाहिँ प्रदेश चक्रपथ बनाउने र त्यसपछि राजधानी चक्रपथ बनाउने। त्यसपछि हाम्रो लक्ष्य भनेको त्यो यो सबै तपाईँको प्रदेशको राजधानीमा के छ भने एयरपोर्ट छ, यो राजधानीमा एयरपोर्ट छ। त्यस कारणले एयरपोर्ट बनाइ छाड्ने हो। यहाँ चाहिँ के छ भने एउटा एयरपोर्ट बनाइ छाड्ने हो प्रदेशको राजधानी, यत्रो औद्योगिक क्षेत्र भएको देशको चाहिँ नजिक रहेको यत्रो चाहिँ बागमती प्रदेश। त्यस कारण हाम्रा धेरै सम्भावनाका र धेरै काम गर्न सक्ने हामी छ, त्यो सङ्कल्प छ, त्यो दृढ विश्वास छ। हामी जनतालाई धोका दिँदैनौँ, बोलेका कुरा पुरा गर्छौँ।
अहिले त गठबन्धन गरेर दलहरू निर्वाचनमा लडेका छन्, यसमा कतिपय आशंकाहरू यो भोट ट्रान्सफरको विषयमा पनि व्यक्त भएका छन्। तपाईँ सभापति भएको नाताले भोट ट्रान्सफर गर्ने कुरामा कसरी आग्रह गर्नुहुन्छ?
त्यसमा तपाईँ चिन्तै नगर्नुहोस्, आशंका छँदै छैन। भनेपछि हिजो एकले अर्कालाई भोट हाल्ने प्र्याक्टिस भइसकेको छ। त्यस कारणले त्यो भोट ट्रान्सफर गर्ने प्रक्रियामा हामी गइसक्यौँ, एकले अर्कालाई मन र मत मिलाइसक्यौँ। थोरै मत हुनेलाई पनि धेरै मत हालेर यहीँ चाहिँ के अरे समाजवादीको मेयर चाहिँ उपमहानगरपालिका हेटौँडामा बनाइसक्यौँ। त्यस कारण हामीले मत र मन गणतन्त्रको सवालमा, संहिताको सवालमा, समावेशिताको सवालमा र यो चाहिँ तपाईँको धर्मनिरपेक्षताको सवालमा, समानताको सवालमा, समान अवसर दिने कुराहरूमा यो संविधानको मर्म र भावना बमोजिमको हाम्रो अहिले गठबन्धन भएको छ। जनताको अवस्था परिवर्तनलाई भएको छ। हिजोको जुन किसिमले चाहिँ यो सरकार बन्यो त्यो मर्म र भावना यो अहिले चाहिँ गणतन्त्रको सवालमा बन्ने हुनाले त्यसमा अब चाहिँ भोट ट्रान्सफर गर्नलाई समस्या छैन।
अब अन्तिममा देशभरका युवा मतदाताहरू, खास गरी तपाईँ एउटा चाहिँ युवा वर्गको प्रतिनिधित्व गर्नुहुन्छ, त्यस्ता मतदाताहरूलाई मङ्सिर 4 को निर्वाचनमा सहभागी हुनको लागि कसरी आह्वान गर्नुहुन्छ?
हामी भन्छौँ मङ्सिर 4 होइन, मतपत्र 4, अनि त्यसपछि अनि गठबन्धनको सरकार। युवाको मतदानको धोका हुने छैन, सम्मान हुनेछ, सबैलाई देशमा रोजगार पाउने अवसर निर्माण गर्छ यसले। त्यसकारण त्यतातिर युवाहरूलाई म आह्वान गर्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
हवस् त, आज हामीले निर्वाचन विशेष कार्यक्रममा बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र पाण्डे र नेपाली कङ्ग्रेस बागमती प्रदेशका सभापति इन्द्रबहादुर बानियासँग संक्षिप्त कुराकानी गऱ्यौँ। कार्यक्रमबाट हामीलाई बिदा दिनुहोस्। नमस्कार।